मतीको बुढो रोजेपछि यस्तै गति हुन्छ, कुरो बुझेस्?
सक्किगोनीलाई जत्तिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो, मसित छैन दम।
अरे हनुमानजी, हाम्रो तालुमा बगुलाले पिसाब गर्नु भएछ कि के हो? एउटाले गीत गाएको थियो कि सबै केटी राम्रा हुँदैनन्, राम्रा केटी हाम्रा हुँदैन। त हाम्रो दाँतै यस्तो भएर हामीले जिन्दगीमा केटी नपाएको हो? हाँ? लाने गर्छ नि।
दाँत त्यस्तो भएर होइन।
के भयो?
राम्रो नभएर।
ए, नराम्रो केटी नपाउनु भन्ने कुरा हो? नराम्रो मान्छेको मन राम्रो हुन्छ। त्यही भएर त्यो देवयानीको पछि नलाग, बुझे? नत्र भने तेरो तालुमा गिद्धले मुताइदिन्छ हामी।
गिद्धले मुताउने होइन, देवयानी चाहिँ मैले बिहा गर्ने।
गर्छस् देवयानी?
मैले गर्ने त बिहे।
तैँले गर्छस्?
हो।
साँच्चै गर्छस्?
साँच्चै गर्छु।
देवयानीलाई बोला।
बोला।
सोध्ने हो।
यहाँ बोला, सोध।
अरे देवयानी, आउनु। तपाईँ यहाँ स्टेजमा आएर भन्नु सारा जनतालाई कि तपाईँ कसको हो? कहाँ जानुभयो? देखि, तपाईँ मेरो हो भन्ने बित्तिकै देवयानी हराउनुभयो। ले। अरे बुढो पो आयो। देवयानी आउँछ भनेको बुढा बुढा मान्छे आउँछ यार।
ए बा, पर्खनु, पहिला म जान्छु के? होइन, पहिला म जान्छु।
हामी जाने हो।
कस्तो कुरा गर्छौ तमी? तमी यहाँ घाँस खाइबस्छौ, हाल्दै गर, पहिला म जाने हो। उहाँ बरिष्ठले चाहिँ केटाकेटी बिहा गरेर ल्याएछन् अरे, म त पहिला हेर्छु बा।
कस्तो कुरा गर्छ यो केटो? हामी बुढाको चाहिँ नि आँखा राम्रो हेर्नै नआउने हुने कसो? हँ? हाम्रो आँखा कुच्चा हुने कसो? हँ?
के झगडा गरेर बसिरहेको? यस्तो बेला के झगडा गरेर हुन्छ? मामा झगडा खाएछ, झगडा गरेको, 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 के छुराउँछु? थना दियो।
ए, तँ यहाँ घर गरेर बस्यो। म गएर चाहिँ हेरेर आउँछु, तेरो बस्तीले आएको तिमीले।
हँ? पछि लाग्यो भने त
अनि म आएपछि कहाँ जाने?
किन झगडा गरेको? झगडा गरेर के हुन्छ, नगरेर के हुन्छ? झगडा गर्ने केका लागि गर्ने, नगर्ने केका लागि नगर्ने? यस्तो महामारीमा खाना लाउनुको दुःख छ त।
बरिष्ठ!
पैसाको दुःख छ हामीलाई।
खै?
पैसा त ब्याङ्कमा टन्नै छ नि।
मेरो कपाल खै?
कपाल खोइ?
अँ, खै मेरो कपाल?
राति कोइचीले चाहिँ सापट लाग्न आएको थियो, पैँचो लिएर गएको छ।
भुत्ल्या, भुत्ल्या, तैँले यस्तो गति न मतीको बुढो रोजेपछि यस्तै गति हुन्छ, कुरो बुझेस्? भुत्ल्या, भुत्ल्या।
आमा पनि कस्तो के? दिदी, नबर्सी न, नबर्सी भनेर। बिचरा मेरो बिनाजुलाई।
ओ, बरिष्ठ दाजु, कपाल पाकेछ तपाईँको?
हस्, thank you so much.
म जस्तो दैचुरे भन्ला अब मलाई गाली गर्ने बेलामा, अब कहिले यता, कहिले उता, कहिले कता, कहिले केता, तर हामीले देखेको कुरा एउटा हुन्छ, वास्तविकता अर्कै हुन्छ। सबैको म एउटा सानो व्यक्तिको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निमन्त्रणा के हो? निमन्त्रणा पाएर पनि जो आउनु भएन उहाँको लागि पनि धन्यवाद भन्न चाहन्छु, किनकि भोलि प्रोग्राम सकिसकेपछि ए जानु पो पर्ने रहेछ, गइएन, गल्ती पो भएछ के अरे भन्ने कुरो होला। अब अघि उहाँले भन्नुभयो, हाम्रो श्यामहरि सरले, कि भद्रगोल छोडेर उता जानुभयो, सक्किगोनी अस्ति प्रेस मिटमा जानुभयो र अहिले यता आउनुभयो। कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् संसारमा, के हामीले कल्पना गरेका थियौँ संसारमा यसरी कोरोनाको महामारी फैलिन्छ भनेर? फैलियो। हो, म गएको हो, प्रेस मिटमा म गएको हो, तर यो बिचमा यस्तो किसिमका घटनाहरू चाहिँ उपघटनाहरू बढे कि मैले भद्रगोल गर्नै पर्ने हो। मिडिया हबको लागि भन्दिनँ म, मिडिया हबको लागि धेरै अप्सनहरू होला, मभन्दा राम्रो डाइरेक्टरहरूको लागि, तर म मेरो लागि गर्दैछु भद्रगोल। भद्रगोललाई मेरो आवश्यकता परेको होइन होला, तर यसलाई भद्रगोलको आवश्यकता परेको हो कि त्यो भोलि समयले बताउनेछ। हिजो हामीले जिरोबाट कुमार कटेल, अर्जुन घिमिरे, जिगिरी के बले, कक्रोच, रक्षालाई त पछि धेरै भागपछि मैले नै लिएर गएको हुँ। पछि उहाँ हिट हुनुभयो अलग कुरो हो। हामी बिग सिनेमाको फुड कोर्टमा बसेर कफी खाइरहेको बेलामा कफी खान आएको बहिनीलाई उसको लुक्स राम्रो देखेर यिनलाई लैजान पाएदेखि भद्रगोल केही माथि जान्थ्यो कि भनेर हामीले चाहिँ रक्षालाई लिएर गएर खेलाइयो। उहाँ हिट हुनुभयो। उहाँ हिट हुनु भनेको भद्रगोल हिट हुनु हो, कलाकारको लागि खुसीको कुरो हो।
हिजो हामीले भद्रगोल जिरोमा युज गरेका थियौँ, जिरोमा सुरु गरेका थियौँ। आज भद्रगोल म 10मा सुरु गर्दैछु। माने यो अर्थमा कि हिजो भद्रगोल गर्दाखेरि भद्रगोल जिरोबाट सुरु गरेको हामीले 1 एपिसोडदेखि अहिले 266 67 भाग गइसकेको छ। तर पनि मैले 10 भन्नुको कारण दर्शकहरूको निराशा, दर्शक यो युट्युबको भ्यूहरूको चाहिँ एकदम चाहिँ घट्दो जाँदो क्रमले गर्दा मैले 10मा राखेँ। र म किन आएँ भन्ने कुरामा म एउटा कार्यव्यस्तताको कारणले गर्दा 130 भागसम्म गरेर म भाइ साथीहरूसित ल तपाईँ गर्नुहोस्, मैले नभ्याउने भएँ भनेर खुसी साथ अर्जुनजीहरूलाई कुनै मुनामुटाव झै झगडा केही पनि नगरिकन मैले छोडेर गएको हुँ 130 भागपछि। त्यसपछि उहाँहरू पनि एकदम खुसी हुँदै एकदम जोडतोडका साथ हिजो दाइले भन्दा पनि हामीले राम्रो गर्नुपर्छ, हिजो फेरि शङ्कर दाइले गर्दाखेरि चाहिँ राम्रो थियो, तिमीहरू आएपछि बिग्रियो भनेर मिडियाहरूले गाली गर्ला उ गर्ला भनेर उहाँले झनै म आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो चाहिँ यङ जोस जाँगरका साथ उहाँहरूले राम्रो किसिमबाट भद्रगोललाई माथि पुर्याउनु भयो। र म जब मेरा दुईटा छोरा, मेरो छोरो राज जब उसले सिए पास गर्यो, सिए पासको रिजल्ट जब उसले मलाई सुनाए, बाबा म सिए पास भएँ, त्यतिखेर म भैरवामा थिएँ, बेलुकाको 7 कति बजेको थियो, म एकदम खुसी भएँ। र त्यसपछि मैले भद्रगोल छोडेर गए तापनि पहिलो व्यक्ति, नजिकको व्यक्ति, मलाई मनपर्ने व्यक्ति भनेर कुमार कट्टेललाई मैले फोन गरेर ल राजले यो पास गर्यो, म भद्रगोलमा फेरि आएर खेल्छु है, भ्याएको बेलामा, नभ्याएको बेलामा खेल्दिनँ, भ्याएको बेलामा चाहिँ म खेल्छु है भनेर भैरवाबाट मैले भनेको थिएँ। अघि उहाँले जोड्नु भएको थियो, हिजो प्रेस मिटमा गएको, आज यहाँ गर्दै हुनुहुन्छ, यो पारा के हो, दैचिरो त होइन भन्ने किसिमको होला, त्यही शब्द चाहिँ युज गर्नु भएन। अब यही कुरालाई जोडेर मैले के भने भने भैरवामा हुँदाखेरि म भद्रगोलमा खेल्छु भनेर आएको थिएँ, तर भैरवाबाट म काठमाडौँ आइसक्दाखेरि भद्रगोल सक्किगोनी भइसकेछ। अनि मैले त सकिगोनीमा खेल्छु भनेर चाहिँ जुन नामै मलाई थाहा थिएन, तर भद्रगोल भनेकै सकिगोनी हो। अहिले पनि क्यारेक्टर त्यही हो, कन्टेन्ट त्यही हो, सबै कुराहरू त्यही हो। एउटा प्राणरूपी सर्प,
नेपाल टेलिभिजन।
एउटा प्राणरूपी सर्प एउटा काँचुली छोडेर, भद्रगोलको काँचुलीलाई यहाँ छोडेर सुलुल्ल बगेर सकिगोनी भइसकेको छ। अब मैले त्यो निष्प्राण भएको एउटा काँचुलीलाई प्राण भरेर त्यहाँ फेरि त्यो एउटा जिउँदो सर्प मैले उत्पन्न गराएर त्यसलाई फेरि मैले सुलुल्ल बगाउनु पर्ने च्यालेन्ज भन्ने कि अब के भने त्यत्रो ठुलो चाहिँ मसित जिम्मेवारी छ, त्यो म एकजनाले गरेर केही पनि हुँदैन। सर्वप्रथम मिडियाहरूको साथ सहयोगको जरुरत पर्छ, मिडियाकर्मी साथीभाइहरूको चाहिँ साथ सहयोग सधैँ चाहिन्छ र मिडिया हब म र पत्रकार साथीहरूबाट पनि हामीले यो चिज केही पनि गर्न सक्दैनौँ। त्योभन्दा सबभन्दा ठुलो कुरो हाम्रो टिम हो। टिमका भाइ साथी सबैले चाहिँ हामीलाई चाहिँ यो हाम्रो हो, हामीले गर्नै पर्छ भनेर लगनशीलताका साथ उहाँहरू अगाडि बढ्नुभयो भने, अघि उहाँले प्रश्न गर्नुभएको थियो के तपाईँले अब सकिगोनीलाई जत्तिकै बनाउन सक्ने दम छ भनेर उहाँले भन्नुभयो। मसित छैन दम, म अब ज्ञानेन्द्र बन्छु भनेर हुन्छ, म चाहिँ प्रचण्ड बन्न सक्छु भनेर हुन्छ, म चाहिँ अब चाहिँ केपी ओली बन्न सक्छु भनेर हुन्छ, हुँदैन नि। एउटा असल नागरिक त हुँ, असल नागरिक त बन्न सक्छु नि। अर्थात् भनेको तात्पर्य मेरो यही हो कि म दर्शकहरूले जुन गाली गरिरहनु भएको छ, सरापिरहनु भएको छ, उहाँहरूको गाली, उहाँहरूको सराप, उहाँहरूको निराशालाई, उहाँहरूको दुःखलाई, भद्रगोलप्रतिको चिन्तालाई मैले सकेसम्म उहाँहरूको गालीलाई तालीमा परिणत गर्ने कोसिस गर्नेछु, उहाँहरूको निराशालाई खुसीमा परिणत गराउने कोसिस गर्नेछु र म सबैले भद्रगोल हेरुन्, भद्रगोल हेर्नै पर्छ भन्नको लागि भद्रगोल अब अलि राम्रो भएर आउँदैछ, धेरै राम्रो नभए पनि बिस्तारै अब राम्रो हुँदै जाँदैछ। त्यसैले तपाईँले भद्रगोल हेरिदिनुहोस्। भद्रगोल राम्रो हुँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको हो। भद्रगोलमा शङ्कराचार्य आउँदैछ भन्नुको लागि यो प्रेस मिट गरिएको होइन। शङ्कराचार्य is nothing, म केही पनि होइन। सबभन्दा ठुलो भद्रगोल हो, दर्शक हो। दर्शक भनेको भगवान् हुन्। फेरि पनि म यो शब्द दोहोऱ्याउँछु, मैले भद्रगोल लिएँ, मैले के के न गर्न थालेँ भनेर मैले प्रेस मिट बोलाइएको होइन आज मिडियाहरू हाम्रो चाहिँ सरसल्लाहमा। भद्रगोल अब हिजोको अवस्थामा छैन। हिजो चाहिँ कुमारजीहरूले छोडेर गइसकेपछि त मैले अघि नै भनिहालेँ, एउटा चाहिँ निष्प्राण सर्पले काँचोले छोडेर गएको जस्तो रूपमा थियो। त्यसलाई चाहिँ केही हदसम्म ज्योतिजीले गर्नुभयो, अशोकजीले गर्नुभयो, पछि फेरि आएर चाहिँ तपाईँको चाहिँ सुरेशजीले गर्नुभयो, जो सुरेश थापाजीले, दर्शनीले, त्यसपछि फेरि आएर सुजितजीले गरिरहनु भएको छ। भनेपछि अब त्योभन्दा पक्कै पनि केही हदसम्म केही पर्सेन्ट भद्रगोल राम्रो हुँदैछ। त्यसैले भद्रगोल हेर्नुहोस्। भद्रगोलले तपाईँलाई चाहिँ निराशा होइन, तपाईँलाई चाहिँ दुःख होइन, तपाईँलाई हँसाउनेछ भन्नुको लागि यो गरिएको हो। यसको लागि सबै साथीहरूको चाहिँ सहयोग चाहिन्छ र म चाहिँ प्रयास गर्नेछु। यसको लागि त्यति छोटो समयमै हामी एकदमै उचाइमा पुग्ने, कहाँ के गर्ने भन्ने किसिमको कुरो छैन। हाम्रो चाहिँ मैले हिजो चाहिँ भद्रगोल जिरोबाट ल्याउँदाखेरि मेरै चाहिँ क्याप्टेनसिपमा, मेरै चाहिँ 50% लगानीमा जब मैले भद्रगोल चाहिँ म कहाँ आइपुगेको, उहाँले मिडियाहरूले पहिले बनाएको थियो। मिडियाहरूले 1 लाख रुपियाँ दिइकन मिडियाहरूले भद्रगोल बनाएको 10 महिनासम्म अनियर भएको थिएन। किन भएन मलाई थाहा छैन। तर जब म कहाँ कुरा आयो, भाइ साथीलाई मैले एउटा चाहिँ क्याप्टेन्सी गरेर एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर मैले चाहिँ 2013 को अन्तिमतिर, सायद कार्तिक महिना पर्थ्यो के थियो, म कहाँ आएको 10 दिनको दिन भद्रगोल अनियर गरिएको हो। अब आज भद्रगोल हिजो 0 थियो, आज 10मा आइपुगेको छ। त्यसलाई हामी पक्कै पनि राम्रो गर्नेछौँ। साथीभाइहरू सबैले पनि मन पराउनुहुन्छ, राम्रो भन्नुहुनेछ सबैले चाहिँ। अब तपाईँहरूले पनि किन आजै हामीले यो गऱ्यौँ त भोलि पनि गर्न सक्थ्यौँ कि धेरैभन्दा धेरै दर्शकहरूलाई भद्रगोलमा वरिष्ठ कमब्याक हुँदैछ भन्नको लागि होइन है, सरी। भद्रगोल अब राम्रो भएर आउँदै हुनुहुन्छ। उहाँ हेर्नु त, उहाँ आमामामा मेरो छातीमा लात्ती पड्काउने जङ्गबहादुर कि पनातिनी रे, लोहिलाले लात्ती पड्काउने, ज्वाइँले लात्ती पड्काउने, यो अहिले हेर्नुहुन्छ तपाईँहरूले। र भद्रगोल कस्तो बनेर आउँदैछ भनेर हामी एकछिनपछि यहाँ हामी चाहिँ प्रोजेक्टरमा तपाईँहरूलाई करिब करिब 5-6 मिनटको भिजुअल देखाउनेछौँ। यति भन्दै तपाईँहरूको साथ सहयोग र जो जति साथीहरू कलाकार साथीहरूले नयाँ पुरानाले मलाई हेल्प गर्नुभयो, जुन हिसाबबाट काम गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद भन्दै र अन्त्यमा मिडिया हबले सधैँभरि साथ दियोस्, सहयोग दियोस्, जसरी पनि हामी मिलेर। उहाँले भन्नुभएको छ एउटा कुरा, म गर्नेवाला थिइनँ खास, संसारसँग धेरैचोटि कुरा भयो गर्ने कि नगर्ने, तर उहाँले एउटा शब्द एउटा सेन्टेन्स भन्नुभयो हाम्रो सिद्धार्थ धिताल सरले, सर गरौँ, विन विनमा जाउँ, विन विनमा जाउँ, हामी दुवैजना जितौँ, हामी नहारौँ कोही पनि, आगो बाँडेर खाउँ, बाँडेर चाहिँ उ गरौँ, हाम्रो पनि टेलिभिजनमा त्यति तिर्नु छ, के के छ कसो छ, त्यसैले हामी दुवैजना जित्ने हिसाबमा जाउँ भन्नुभयो। त्यही भएर यो हाम्रो युद्ध होइन, एउटा दर्शकहरूलाई खुसी पार्ने कुरा हो, खुसी पार्ने गरी जाउँ भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हजुर वरिष्ठ, हस्त नमस्ते।